ढुकढुकी बालेन शाह अथवा काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको पक्षमा भोटिङ
बालेन दाई जिन्दाबाद।
देख्नुभयो
देखियो भिडले झन्डै
है, कस्तो लाग्यो त यहाँलाई?
एकदम अब उहाँको पर्सनालिटी यताउता सबै उहाँले अब जनताको लागि भनेर त्यसरी हिँडेर जानुभयो, अरू सिसा लगाएर जानुभएको छ होइन, एकदम राम्रो लाग्छ।
हो, एकदम राम्रो सन्देश पनि हो। अरू साइरन बजाएर गए
हजुर, अनि अरू साइरन बजाएर ब्ल्याक सिसा लगाएर हामीलाई वास्तै नगरी जान्छ, उहाँ यसरी बिचमा हिँडेर जानुभयो, एकदम राम्रो लाग्यो।
है।
हजुर,
उहाँको अरू कस्तो के मनपर्छ? उहाँको क्रेज किन बढ्यो होला?
उहाँले युथको लागि गर्नुभएको, युथलाई हेरेर अब अहिलेको सोसाइटीमा जे निड छ त्यो अनुसार काम गर्नुभएको छ, त्यही भएर नै क्रेज भएको जस्तो।
उहाँलाई के भन्नुहुन्छ अन्त्यमा?
उहाँलाई एकदम राम्रो काम गर्दै जानुभएको छ, यस्तै गर्दै जानु, कोहीदेखि नडराइकन यस्तै लिगली जानु, यही नै भन्नु। सुस्मिता खतिवडा, हेटौडा।
कहाँदेखि आउनुभयो? ए हेटौँडाबाट?
हजुर।
उहाँको काम चाहिँ होइन, अहिले भत्काउने काम चाहिँ एकदमै मन परिरहेको छ।
ए हो, ए भत्काउने काम राम्रो हो त्यसो भए।
यो राम्रो छ।
एकदमै राम्रो हो।
अनधिकृत भवनहरू भत्काउने व्यवस्थापन गर्ने हो उहाँको एजेन्डा।
हामीलाई हिँड्नलाई सजिलो हुन्छ।
केही सुझाव दिनुहुन्छ होला नि, केही के भन्नुहुन्छ बालेन शाहलाई?
बालेन शाहलाई चाहिँ युवाहरूको टोटल्ली साथ सहयोग छ।
अरू नेताहरू चाहिँ हेरिनँ, बालेन चाहिँ हेरेँ उफ्री उफ्री।
हो, किन हेर्नुभयो उहाँलाई?
उहाँ मनपर्छ, उहाँको काम मनपर्छ, उहाँको ऱ्याप मनपर्छ, पर्सनालिटी सबै मनपर्छ।
हो, अरू नेता हेर्नु भएन?
हेरिनँ।
चिन्नुहुन्छ अरू नेता?
त्यही शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री भएर चिन्छु, त्यही हो।
हजुर।
अरू
बालेन शाहको यस्तो क्रेज देखियो नि होइन यो भिडमा पनि, किन होला?
अब उहाँ भनेको चाहिँ एउटा भर्खरको युवा हुनुहुन्छ, भर्खरको युवा नेता चाहिँ रियली छ नि त हाम्रो देशमा। अनि उहाँ भनेको चाहिँ अब पहिल्यैदेखि धेरै नै फ्रेममा आइरहनु भएको मान्छे हो। अनि उहाँले चाहिँ अब जे होस् ऱ्यापर पनि हो, उहाँ इन्जिनियर पनि हो, सबैले चिन्नुहुन्छ। अनि अहिले पनि राम्रो राम्रो कामहरू गरिरहनु भएको छ नि त, त्यसैले। एल्सा दाहाल, बसन्तपुर।
कहाँदेखि आउनुभयो तपाईँ?
मेयर साहब एकदम दामी हो अहिलेको, किनकि अब होइन पहिला जति पनि त्यो ऊ छ नि यता बाटो मिचेर बनाइरहेको यिनीहरूले कमाउनु त कमायो होला नि त होइन।
हजुर
अनि अहिले यति मेरो लगानी भयो यहाँ आउँ यहाँ आउँ भनेर होइन, त्यो कमाएको पैसा चाहिँ नभइकन लगानी गर्न सक्छ त होइन।
हजुर
त्यही भएर बालेन शाह एकदम रक होइन, सधैँ यसरी गइराख्नुहोस् बालेन शाहजी, तपाईँको एकदम सपोर्ट छ हामी युवाहरूको एकदम।
हजुर हजुर, एकदम। यो त नेताहरूको त नेपालमा यस्तो धेरै क्रेज त कमै मात्रामा देखिन्छ।
ए नेताहरू I don't like नेताहरू है फेरि होइन, मलाई मन पर्दैन कुनै नेता पनि होइन, तर फर्स्ट बालेन शाह नै हो है।
हजुर हजुर,
फेरि म क्रेज होइन, यस राजनीतितिर लाग्दिनँ, तर यो बालेन शाहले गर्दा चाहिँ एकदम मन जितिरहेको छ सब युवाहरूको के होइन।
हो है।
एकदम उहाँलाई एकदम एकदम राम्रो काम गर्नुभएको छ तपाईँले होइन, अझै गर्दै जानुहोस्, हामी युवाहरू साथ छ तपाईँको होइन।
उहाँलाई के भन्नुहुन्छ?
केही पऱ्यो भने हामी छौँ, हामी उठ्छौँ होइन, हामी छौँ यार।
हस्, thank you. Okay.
Welcome. मेरो सुजन साई हो, म यहीँ टेकुबाट हो।
ए कहाँदेखि आउनुभयो हजुर?
रमाइलो लाग्यो जे होस् प्रत्यक्ष देख्न पाइयो।
देख्नुभयो, कस्तो लाग्छ उहाँ?
हजुर, उहाँको पर्सनालिटीदेखि लिएर सबै कुरा मनपर्छ, कामहरू यताउति सबै हाइपमा आएको मान्छे हो, जे होस् राम्रै काम गरिराख्नु भएको छ।
हजुर त्यही त, विगतमा उहाँ जुन ऱ्यापर हुनुहुन्थ्यो होइन, गीत सङ्गीतमा हुनुहुन्थ्यो, इन्जिनियर पनि हो, युवा हो, तर अहिले मेयर भइसकेपछि होइन, काठमाडौँको मेयर भएपछि उहाँको क्रेज कस्तो लाग्छ, उहाँको काम कस्तो लाग्छ?
उहाँको काम उहाँको दृष्टिकोणले अथवा सही हिसाबले राम्रै हो, तर कतिपय ठाउँमा मानिसहरूलाई अप्ठ्यारो पनि भइरहेको छ होइन, त्यो पनि म्यानेज गर्नुपर्ने हो, तर यस्तै हो, म्यानेज गर्न पनि गाह्रो नै छ।
कानुन अनुसार काम गर्दाखेरि होइन
कानुन अनुसार काम गरिराख्नु भएको छ, वेमै गइराख्नु भएको छ, लिगली गइराख्नु भएको छ, धेरै खुसी लागेको छ।
है, आज फर्स्ट टाइम देखेको हो उहाँलाई, कस्तो लाग्यो त फोटोमा देख्दा, भिडियोमा देख्दा र यहाँ?
हजुर, धेरै नै जे होस् धेरै भिडियो देखिरहेको, प्रत्यक्ष देख्न पाइयो। मेरो नाम केसिका भट्टराई, नवलपरासीबाट।
कहाँदेखि आउनुभयो?
आज इन्द्र जात्रा हेर्न भनेर आएको, फर्स्ट टाइम हेर्न आएको। सुरुमै बालेन देखियो, खुसी लाग्यो।
हो, अरू त त्यही त क्रेज त है, त्यहाँ त बालेन बालेन थियो नि।
हजुर, बालेनकै क्रेज छ त, अब बालेनकै काठमाडौँ, अब बालेनकै क्रेज त हुन्छ नि दाइ।
हजुर, किन मन पराएको होला खास युवाहरूले?
राम्रो काम गरेपछि जसले पनि मन पराइहाल्छ नि। शेख इमरान।
कहाँदेखि आउनुभयो?
हजुर, म बारा जिल्लाबाट।
हो
इन्द्र जात्रा हेर्न सुरुमा बालेन हेरियो,
है, कस्तो लाग्यो त है?
राम्रो लाग्यो।
जात्रा हेर्ने कि बालेन भन्यो भने कुन हेर्नुहुन्छ
पहिले बालेन हेर्ने, त्यसपछि जात्रा हेरौँला नि।
है? किन यस्तो बालेनप्रति चाहिँ?
बालेन अब नामै बालेन हो। हजुर,
उहाँको के मनपर्छ तपाईँले भन्नुहोस् त?
उहाँको काम गरेर स्टाइल मनपर्छ। मेरो नाम कविराज खड्का, सिन्धुलीबाट हो।
कहाँदेखि आउनुभयो?
हजुर, बालेन शाहको एकदम क्रेज छ यता, अनि देखियो पूजा
त्यही त, युवाहरूले त पुरै बालेन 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 दिइरहेको थियो नि त,
हजुर है, त्यही आजकल बालेन अब ऱ्यापर भएर पहिलादेखिको चिनेको मान्छे भएर अनि अहिले धेरै चर्चामा हुनु, नेता पनि हुनुभयो, अनि युवाहरूमा क्रेज चलेर अहिले।
किन? नेता पनि हुनुभयो, उहाँको काम पनि
हजुर, उहाँको काम पनि एकदम राम्रो। अहिले बालेन अघि अघि डोजर पछाडि भन्ने चलिरहेको छ होइन, त्यो पनि।
तपाईँलाई पनि मनपर्छ उहाँको काम?
हजुर, एकदम राम्रो छ। म हजुर, मेरो मन्दिप श्रेष्ठ, म ग्रिनल्यान्डदेखि आएको।
कहाँदेखि आउनुभयो?
मेयर साहब अब देखियो भन्दा नि खासै राम्ररी हेर्न पाइएन, हल्का ढिलो भइयो।
है, हुटिङ त चलिरहेको थियो,
हुटिङ त अब चल्दै जान्छ, यस्तै हो, क्रेज भइरहेछ। अब राम्रो काम गर्ने मान्छेहरूको लागि त
किन क्रेज बढेको होला उहाँको? जस्तो फिल्म खेल्ने हिरोको भन्दा बढी क्रेज छ त उहाँको, सुपर हिट।
अब हिरोभन्दा राम्रो काम गर्नुभएको छ, एउटा नेताभन्दा नि राम्रो काम गर्ने मान्छेको त क्रेज उत्तिकै बढ्छ नि त।
उहाँ त रियल हिरो हो नि त, रियल हिरो होइन
रियल हिरो उहाँ जसरी भनिदिन्छ नि फिल्मको नायक, इन्डियाको एउटा बलिउड मुभी छ नि त, के अरे अनिल कपुरको नायक भन्ने, त्यो ठ्याक्कै हुबहु नै एउटा व्यक्तिमा रियल लाइफमा हेर्न पाएपछि त तपाईँ नेपालमा आफ्नै देशमा आफ्नै बसेको ठाउँमा हेर्न पाउँदा त खुसी लाग्छ नि त।
नायक, त्यो पनि नेपालमा, आफ्नै देशमा।
फिल्ममा हेर्दाखेरि त लाग्छ नि त ओ कस्तो राम्रो गऱ्यो भन्ने हुन्छ नि त। अब तर रियल लाइफमा त्यस्तो भएपछि त धेरै राम्रो लाग्छ नि त, आफूलाई पनि खुसी लाग्छ कि कोही आयो कसैले गरिरहेछ, पहिलादेखि गर्दै आउनुपर्ने, हाम्रो बाउबाजेदेखि नै गर्दै आउनुपर्ने काम कसै अहिले यङ युवाले गरिरहेको छ भने त खुसी लाग्छ नि त। आफू पनि एक हिसाबले हेर्यो भने हामी पनि त यङ युवा हो नि त, पछि भोलि उहाँको जस्तो हुनसक्छ, हामी पनि, हामीलाई पनि एउटा जोस आउँछ नि त।
एकदम।
हो त्यही हो भन्नु खोजेको हो, त्यही भएर उहाँलाई चाहिँ त्यही हो, उहाँलाई हाम्रो माया पनि छ, सपोर्ट पनि छ होइन।
केही सुझाव दिनुहुन्छ उहाँलाई? हजुर,
उहाँ जस्तो अरू व्यक्तिहरू पनि आउनु। मेरो नाम चाहिँ महेन्द्र पडाल, म चाहिँ यता माछा पोखरीबाट।
कहाँदेखि आउनुभयो?